नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले केटाकेटी, बुढाबुढी, जवान सबैलाई मनपर्ने पानीपुरीको रेसिपी लिएर आएको छु। यसरी बनाएको पानीपुरी चाहिँ गर्मी मौसममा असाध्यै मिठो हुन्छ। अब आफैले घरमा बनाएर खान सकिन्छ। अब बजारमा नि किन्न त पाइन्छ। अब बजारमा किनेको चाहिँ अब कस्तो हुन्छ त्यति आँखाले पनि देखिँदैन, त्यति सफा पनि हुँदैन। त्यस कारणले हामीले घरमै बनाएर खाँदा मिठो पनि हुन्छ। मैले चाहिँ पानीपुरी लिएको छु, आलु उसिनेको 5वटा लिएको छु। यो चाहिँ तितिरी हो, मैले तितिरी तातो पानीमा भिजाएर राखेको थिएँ। अब यसरी मजाले मुछ्नुपर्छ अनि अमिलो सबै निस्कन्छ। अब छान्नुपर्छ। अब कागती पनि राख्दा हुन्छ तितिरी छैन भने, तर मिठो चाहिँ तितिरीको अमिलै मिठो हुन्छ पानीपुरीमा। यसरी हामीले पानी राख्दै नै सबै अमिलो निस्किन्छ। अनि ल मैले सबै निकालिसकेँ अब अमिलो जति। अब चाहिँ हामीले नुन स्वाद अनुसार, यो जिरा भुटेको पाउडर आधी चम्चा, चाट मसला आधी चम्चा, बिरे नुन थोरै राखेको छु, बिरे नुन पनि मिठो टेस्ट पनि आउँछ। कश्मिरी धुलो खोर्सानी, कलर राम्रो आउँछ यसले चाहिँ। यो चाहिँ पानीपुरीको प्याकेटभित्रै हुन्छ। यो चाहिँ पानीपुरी मसला हो, यसमा नुन पनि हुन्छ, अमिलो सबै हुन्छ, मिठो हुन्छ। यो पनि राख्दाखेरि स्वादिलो हुन्छ। यो दुई प्याकेटै त्यो पानीपुरीको प्याकेटभित्र हुन्छ। मसिनो काटेको धनियाँको पत्ता, अब मजाले चलाउनुपर्छ हामीले, नुन सबैतिर लाग्छ। अनि पानी अलिकति थप्दैछु। हजुरहरू कतिजनालाई बनाएको त्यही अनुसारै पानी राख्नुहोला। मैले चाखेको ठिक्क भएछ नुन। अब चाहिँ हामीले आलु उसिनेको आलु मुछ्नुपर्छ। मैले उसिनीवरी बोक्रा छोडाएर राखेको 5वटा राखेको छु। अब कतिजनालाई बनाउनुहुन्छ त्यही अनुसार उसिन्नु होला। मैले चाहिँ 4जनालाई बनाएको। मजाले यसरी मिक्स गर्नुपर्छ। मैले गिलासले गरेको, हातैले मुछ्दा हुन्छ, तर यसरी गिलासले चाहिँ मलाई एकदम सजिलो लाग्छ। अब आलुमा नि हामीले नुन त राख्नै पर्छ, नुन स्वाद अनुसार। अब बिरे नुन पनि थोरै राखेको छु। जिरा भुटेको यो पाउडर हो, भुटेर पिसेको। अघिको मसला पनि राख्नुपर्छ, पानीपुरी मसला। अब यो चाहिँ पानीपुरी किन्दाखेरि पाइन्छ, दुई पकेट हुन्छ जम्मा, मैले दुईटै राखेको छु। यो चाहिँ बदम हो, भुटेको बदम। हजुरहरूले चना राख्दा पनि हुन्छ। प्याज एउटा मसिनो काटेको प्याज, खोर्सानी राखेको छु दुईवटा काटेर। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। कश्मिरी धुलो खोर्सानी थोरै आधी चम्चा। अब मजाले हामीले चाहिँ हातैले मुछ्नुपर्छ सबैतिर लाग्ने गरेर। धनियाँ पत्ता पनि राखेँ मैले। नुनहरू मजाले लाग्छ यसरी हातैले मुछ्दा। ल हेर्नुहोस् त, तयारी भइसक्यो। आलु पनि अब मैले मुछिसकेँ। मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ ग्यास बालेर मैले बसाइसकेको छु। अब तेल लगाउँदैछु। यो सनफ्लावर तेल हो। मैले मेथी दाना राखेको। यो मेथी कालो कालो भएपछि तेल तातिएको चाहिँ थाहा हुन्छ। अब म चाहिँ यो पानीपुरी राख्दैछु 3वटा। यसरी मजाले चलाउँदै पकाउनुपर्छ, मजाले फुल्छ। बजारबाट किनेर ल्याएर पनि हामीले घाममा सुकाउनुपर्छ। मैले पनि आधी घन्टा जति सुकाएको हो। ल हेर्नुहोस् त, कसले झन्झट गर्ने, मैदा मुछ्नु पर्यो, बेल्नु पर्यो। अब हामीले यसरी पानीपुरी यसरी ल्यायौँ भनेदेखि त बनाउनु पनि सजिलो, अब खानु पनि छिटो पनि खानु पाइन्छ, मिठो पनि हुन्छ यसरी आफूले बनाउनुभन्दा। अब घरमै पनि बनाउँदा त हुन्छ, तर म त यसरी किनेर ल्याउँछु। कस्तो मजाले फुल्छ पनि बजारबाट ल्याएको, यसरी पसलहरूमा किन्नु पाइहालिन्छ। ल मैले सबै फुर्याइसकेको छु तेलमा। हेर्नुहोस् त कस्तो मजाले फुरिएको छ, एकै नासे छ, राम्रो पनि छ। अब चाहिँ म हजुरहरूलाई देखाउँछु। अब पानीपुरी यसरी अब बिचमा हामीले यसरी प्वाल पार्नुपर्छ। अनि हामीले चाहिँ अघि बनाएको आलुहरू राख्नुपर्छ।
मैले चाहिँ हातैले राख्दैछु, हातैले सजिलो हुन्छ। अब भोरी पनि राख्नु हुँदैन, हामीले पानी पनि अमिलो पानी पनि राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदम आधी मात्रै राख्नुपर्छ। ल हेर्नुहोस् त, यसरी बनाउँदा बनाउँदै खानु मन लागिसक्यो। एकदम अमिलो हुन्छ, मुखमा पानी नै आउँछ बनाउँदा बनाउँदै। हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला यो गर्मी मौसममा। अब यसरी सबै भर्नुपर्छ। पानीपुरी खानको लागि चाहिँ हामीले यसरी बजारबाटै पानीपुरी यसरी बजारबाटै किनेर प्याकेट ल्यायौँ भने धेरै झन्झट हुँदैन। अब घरमै पिठो मुछेर बेल्यो भने चाहिँ टाइम लाग्छ, झन्झट हुन्छ। यो त एकदम छिटो हुन्छ यसरी बनाएर खानुलाई। ल हेर्नुहोस् त कस्तो मजाले सबै यसरी आलु राख्नुपर्छ, चोप्दै खानुपर्छ। ल मैले सबै अब अरू सर्भ गरेर देखाइसकेँ। अब एउटा म यसमा चाहिँ पानी भरेर चाख्छु कस्तो भएछ आलु राखेर। ल हेर्नुहोस् त, यसरी भर्नुपर्छ। अब अमिलो पानी पनि राख्नुपर्छ, अनि चाहिँ खाँदाखेरि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब म चाख्दैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।